हेलो सेवारो सम्पूर्ण आदरणीय मेरो युट्युब साथीहरूलाई। आज चाहिँ हामी एकदम गाउँतिर जाँदैछौँ। गाउँमा बत्ती बिग्रिएको छ। आज भोलि पनि गाउँमा एकदमै समस्या छ। गाउँमा बत्ती जाँदाखेरि पनि पहिला पहिलाको जस्तै अझै पनि गाडीको बाटोहरू सुविधाहरू राम्रो छैन। त्यही भएर एकदम दुःख गरेर गाउँतिर बत्ती बाल्नुपर्छ। आज चाहिँ एउटा गाउँमा बत्ती बिग्रेर 2 दिन भइसकेको छ। त्यसमा चाहिँ हामी बत्ती बाल्नको लागि ट्रान्सफर्मर लगेर जाँदैछौँ। हामीले ट्रान्सफर्मर चाहिँ गाडीमा लोड गरिसकेको छौँ। अब हामी त्यो गाउँमा ट्र्याक्टरमा ट्रान्सफर्मर लोड गरेर चाँडै नै जाँदैछौँ। हाम्रो साथी, मेरो साथीहरू रेडी भइसकेको छन्, ट्र्याक्टरमा चढिसकेको छन् हैन। अब लोड गरिसकेपछि हामी जाँदैछौँ। अब गाउँमा ट्र्याक्टरमा ट्रान्सफर्मर लोड भइसक्यो। भिडियो नगरी भाइरल बनाइदिन्छु। भाइरल हुने हो। जाने र ट्र्याक्टरमा म त जाँदिनँ। ल म चाहिँ ट्र्याक्टरमा भन्दा पनि त्यतिकै हिँडिराखेको छु, किनभने ट्र्याक्टरमा हिँड्नु र म त्यत्तिकै हिँड्नु बराबर हुन्छ। त्यसैले म चाहिँ हिँड्नेछु। ट्र्याक्टरको बाटो पनि रोड पनि यस्तो समस्यै छ हैन। अब ट्र्याक्टरमा म हिँड्नु र ट्र्याक्टर हिँड्नु बराबर हिँड्छ, किनभने यस्तो यस्तै छ हैन, बाटोको समस्याले गर्दा हैन यस्तो छ। ट्र्याक्टर चाहिँ अगाडि अगाडि जान्छ, म पछाडि पछाडि जानेछु हैन। यसरी नै त्यो ट्र्याक्टरमा उफारेर उफारेर हैन सबै हात खुट्टा सबै दुखाइदिन्छ ट्र्याक्टर समाउँदा समाउँदै। अनि यस्तो खल्दाङ खुल्दुङ खल्दाङ खुल्दुङ गर्दै हिँड्छ ट्र्याक्टर चाहिँ। त्यही भएर म चाहिँ बरु पछाडि पछाडि भिडियो बनाउँदै जानेछु। तपाईँहरूले यो भिडियोलाई पुरा हेरिदिनु होला, अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। तपाईँहरूलाई अन्तिम बत्ती बलुन्जेलसम्म तपाईँहरूलाई को लागि अपडेट भिडियो बनाइदिनेछु। हेर्दै गर्नुहोला, यो भिडियो पुरा हेर्नुहोला। नयाँ हुनुहुन्छ भने यो च्यानललाई एकपल्ट तपाईँहरूको सहयोगको लागि सब्सक्राइब गरी भिडियोलाई लाइक गरी बेल आइकनमा पनि क्लिक गर्नुहोला, ताकि यस्तै यस्तै मैले गाउँको भिलेज ब्लगहरू मैले ल्याउँदाखेरि तपाईँहरूले सबैभन्दा पहिला हेर्न पाउनेछ। त्यसैले यो मेरो लालीगुराँस ब्लग च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु नबिर्सिनुहोला भन्दै यो भिडियो पुरा हेर्नुहोला है त साथीहरू। अब यस्तै छ जङ्गल खोला हैन, यस्तो जङ्गल खोला गर्दै गर्दै हामी धेरै माथि पुगिसकेको छौँ। निकै माथिको गाउँतिर पुगिसकेपछि अब हामी चाहिँ यस्तो जङ्गल हैन, गोरेटो भर्खर यो बाटोमा चाहिँ ठुलो बाटो बसहरू कहिले हिँड्छ भन्ने थाहा छैन हैन। लगभग यति ट्र्याक्टर चाहिँ दुःख सुख हिँड्ने बाटो भएको छ हैन। लगभग अब हामी गाउँको छेउतिर पुगिसकेका छौँ। लगभग अब हामी पुगिसकेका छौँ। अब यहाँभन्दा अगाडि हामी ट्र्याक्टरमा जान सक्दैनौँ। अब यो ठाउँबाट चाहिँ हाम्रो ट्रान्सफर्मरलाई चाहिँ बिजुलीको ट्रान्सफर्मर चाहिँ मान्छेले बोक्नुपर्ने हुन्छ। हामी चाहिँ यही गाउँसम्म मात्रै ट्र्याक्टर पुर्याउन सकेका छौँ। अब यो ट्र्याक्टरबाट सामानहरू ट्रान्सफर्मर चाहिँ मान्छेले नै बोकेर जुन ट्रान्सफर्मर राख्ने हाई टेन्सन लाइनसम्म मान्छेले नै बोक्नुपर्ने हुन्छ। अनि हाम्रो एकदमै धेरै दुःख छ गाउँमा हैन। अब बिजुली त पुग्यो हैन, यसरी बिग्रियो भने मर्मत गर्नलाई चाहिँ समस्या हुन्छ।
त्यही भएर गाउँले साथीहरूलाई पनि समस्या हुन्छ, सम्पूर्ण ग्राहकहरूलाई हैन। चाहिँ दुःख गरेर भए पनि यहाँसम्म चाहिँ पुर्याएको छौँ। अब चाहिँ मान्छेले बोक्ने पर्ने हुन्छ है त। घिरमिरी घिर्नी अरे हेट घिर्नी अनि बोरै च्यातिसक्यो त अनि।
धेरै भइसक्यो क्या
अहिले त बोरै त्यस्तो छ, उदो क्या उदो।
हेट भ्यू पो दामी भयो।
गुफाहरू चाहिँ दामी निक्लेको छ होला यता माथि।
क्लियर छ है अहिले त।
आज साह्रै राम्रो छ मौसम। के खेल्नु त्यता माथि?
ल यो हामी चाहिँ यो गाउँबाट भ्यू पनि हेर्नेछौँ, किनभने यो भ्यूहरू चाहिँ एकदम मेन्छ्यायेम डाँडाको अलि मुनिबाट भन्नाले गुफा पोखरी तपाईँहरूले सुन्नुभएको होला, पूर्व तेह्रथुमको एकदमै प्रसिद्ध पर्यटनको लागि राम्रो ठाउँ भनेको गुफा पोखरी हो। यहाँ चाहिँ हाइटेन्सनको लाइन पनि छ। यहाँ एकदमै ठुलो 220 केबीको हाइटेन्सन लाइन छ हैन। यो गुफा पोखरीको भ्यू है साथीहरू। अनि यता यता मङ्गलबारे हुँदै यता चौकी हुँदै बसन्तपुर निस्किन्छ। फेरि हल्ला गरौँ त के अरे,
ठुलो गरौँ। माथि हो, माथि माथि पड्केको छ।
माथि पड्क्यो, पड्किँदा त तलै पड्किनु पर्ने, यत्रो
माथि हो।
तलको
माथि पड्काउँछ नि यत्रो।
50 रहेछ त अनि।
यो ट्रान्सफर्मर चाहिँ जलेको छ। मेरो साथीहरू यहाँ सबै भेला भएको छन्। यो तलको गाउँमा बत्ती बल्दैन हैन, 2 दिन भइसक्यो यो गाउँमा बत्ती नबलेको हैन। साथीहरू बिजोग छन्, अँध्यारोमा बसेका छन् हैन।
होइन ठिक छ
अहिले चाहिँ मैले चाहिँ बिहानै भिडियो बनाएको छु हैन।
होइन,
अब यो ठाउँमा बत्ती बलिसकेपछि तपाईँहरूलाई
अहिले हो त साइला ए हो बन्दुक पड्काउने
अँध्यारोको भिडियो पनि तपाईँहरूलाई नाइटको भ्यू पनि देखाउनेछु।
सुर्तेको नाति पर्यो कि पैसा नै हराउने भयो क्या।
तपाईँहरूले यो भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला है त। यहाँ साथीहरू भेला भइसकेको छ हैन।
डराएको भाइरस हुन्छ भनेर।
ट्रान्सफर्मर अब यहाँ ल्याएर यहाँ जम्मा भएर यो माथिको ट्रान्सफर्मर चट्याङले गर्दा जलिसकेको छ। यो ट्रान्सफर्मर झारेर अर्को नयाँ ट्रान्सफर्मर ल्याएर राख्नुपर्ने हुन्छ हैन। यो बिग्रेको ट्रान्सफर्मर यही हो हैन। म चाहिँ माथि ट्रान्सफर्मर चढेको छु, मेरो साथी पनि चढेको छ हैन। हामी यसरी चढिसकेपछि यो पुरानो ट्रान्सफर्मरलाई भुइँमा झार्नुपर्ने हुन्छ। यो पुरानो ट्रान्सफर्मरलाई भुइँमा झारिसकेपछि अर्को नयाँ ट्रान्सफर्मर राख्नुपर्ने हुन्छ। म चाहिँ माथि चढेर नै माथिबाट नै भिडियो बनाइरहेको छु हैन।
मेमेनेन मु।
साथीहरू गफ गर्दैछन्, के भन्छन् साथीहरू, रिला गर्छन् हैन। यस्तै छ दुःख सुख गाउँमा गर्नै पर्छ, कामहरू गर्नुपर्छ भन्दै अब चाहिँ लागे साथीहरू सबै भेला भइसकेर ट्रान्सफर्मर लिनको लागि लाइनै जाँदैछन्। गाउँले दाजुभाइहरू एकदमै बलिया बलिया दाजुभाइहरू चाहिँ ट्रान्सफर्मर लिन जाँदैछन् हैन। अब लिएर आउनेछन् ट्रान्सफर्मर हैन। लिएर आइसकेपछि म चाहिँ ल्याउँदैछन्। ल्याइसकेपछि यो ट्रान्सफर्मर चाहिँ हामीले पुरानो झारिसकेका छौँ। यो नयाँलाई फेरि हामीले सिफ्ट गर्नुपर्ने हुन्छ हाई टेन्सन लाइनको लाइनमा हैन। हामीले सिफ्ट गरिसकेपछि कसरी हुन्छ, बत्ती बाल्नुपर्नेछ जसरी भए पनि। भिडियो हेर्दै गर्नु होला है त। के मिर्गा खेदाको घर देखाउँदैछु क्या? एक्लै
चलाक हुन्छ भने।
एक्लै मिर्गा खेदाउने।
कना भए कोही काठ लाउने कोही के
जसले बढी पसिना निकाल्यो त्यसले काम गरेको छ।
टुचन। टुचन।
यो पोख्ने भन्दा त कराउनलाई साह्रो।
ल साथीहरू, हामीले ट्रान्सफर्मर चेन्ज गरिसक्यौँ।
फटा चाहिँ नबोलौँ है, अरू सबै बोलौँ।
अब हामीले यो ट्रान्सफर्मरलाई एकछिन चार्ज गर्नुपर्ने हुन्छ। चार्ज भन्नाले एकछिन चाहिँ तपाईँले गाउँमा बत्ती नछोडी चाहिँ एकछिन चाहिँ लाइन राख्नुपर्ने हुन्छ, 1 घन्टा 2 घन्टा। त्यही भएर हामी काम सकेर त्यो ट्रान्सफर्मर चार्ज होस् भनेर हामी वेटिङमा छौँ होइन। अब हाम्रो वेटिङका सकिन लाग्यो। अब गाउँमा हामीले बत्ती पठाउने क्रममा छौँ। मेरो साथीले एलटी फ्युज गाउँमा बत्ती पठाउनको लागि फ्युज लाउँदै हुनुहुन्छ होइन। फ्युज यसरी लाउनुपर्छ। राख्नु त एमसिसी ब्रेकर नै राख्नुपर्ने होइन, तर यहाँ सम्भव छैन, गाउँमा बिग्रेको बिग्रे गर्छ र हामीले चाहिँ यसरी चाहिँ हरन ग्याप भन्छौँ यसलाई चाहिँ हामी यसरी फ्युज लाउनेछौँ। यसरी फ्युज लाउँछौँ है हामी। गाउँमा यसरी बत्ती बालिन्छ, यसरी दुःख गरेर।
तपाईँहरू बनेन हिजो नचलेको होइन।
अब चाहिँ म बेलुकाको भ्यू देखाउने छु कसरी बत्ती बल्छ भनेर। ल हेर्नु है साथीहरू, यसरी नाइटमा चाहिँ बत्ती देखिएको छ। अघि दिउँसो भिडियो बनाएँ तर पनि अहिले राति चाहिँ यस्तो देखिने रहेछ नाइटको भिडियो। यसरी आज चाहिँ खुसी भए गाउँलेहरू, यसरी बत्ती बलिरहेछ गाउँमा है त। धन्यवाद पुरा भिडियो हेरिदिनु भएकोमा।
दुखेको मन, भिजेको परेली, अँधेरी रात अनि कसैको याद, बस यसै गरी बित्दैछ जिन्दगी। आफ्नो चित्त बुझाउन जस्तो अरूको चित्त बुझाउन कहाँ सजिलो हुन्छ र? सङ्घर्ष बिनाको जिन्दगी कहाँ सजिलो छ र? एउटा ढुङ्गालाई मूर्ति बन्न त हथौडाको हजारौं चोट खानुपर्छ। बगैँचामा फुलेको फुललाई सोध्नुहोस्, सुख दुःखमा कसरी साथ दिने भनेर।